Hello, this is actor Ashma DC and you're watching thecinematimes.com.
यो चलचित्रको लागि पनि धेरै धेरै शुभकामना छ मेरो। सबिनको चलचित्र सफल होस्, राम्रो होस्, किन हामीले जन्माएको हिरो हो, उसको प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिँदै म सानो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद उज्जवल दाईलाई। र
यहाँ उपस्थित मिडियाका साथीहरू, अन्य चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू, वास्तवमा भन्ने हो भने शुभकामना नै दिने कार्यक्रम हो यो। र पनि मलाई भर्खरै तपाईँहरूकै साथ सहयोगले चलचित्र निर्देशक समाजको अध्यक्ष पदमा म आउनका लागि, गरिमामय पदमा आउनका लागि यहाँहरूले मलाई जुन किसिमको साथ सहयोग दिनुभएको थियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, मैले यस कार्यक्रम मार्फत यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र आज देशमा, नेपालमा भनौँ न, विभिन्न कारणले गर्दा, सरकार अस्थिरताका कारण, राजनीतिक अस्थिरताका कारणहरूले कतिपय चलचित्रहरूले बजार लिन सकिरहेका छैनन्। तर त्यही बजार लिन सकिरहेको छैन भन्दा पनि कतिपय चलचित्रहरूले फेरि करोडौँको व्यापार गर्यो अरे पनि भन्ने गरिन्छ। तर जुन चलचित्र अहिले सबिन श्रेष्ठजीले निर्माण गर्न लाग्नुभएको छ, उहाँको चलचित्रले करोडौँ करोडको बजार गरोस्, व्यापार गरोस् र उहाँले जसरी हिरो रिटर्न्सको नामबाट चलचित्र निर्माण गर्दै हुनुहुन्छ, हाम्रो देशमा पनि राजनीतिक स्थिरताको लागि, सरकार स्थिरताको लागि त्यस्तै हिरो रिटर्न्स भएर चाहिँ अबको दिनमा स्थिर सरकार बनोस्।
आउन लागेकोमा अर्थात् अवसर पाएकोमा मैले आफूलाई खुसियाली तथा सौभाग्य ठानेको छु। जसरी नरेशजीले भन्नुभएको छ, लामो समयको पर्खाइपछि फेरि पनि यस इन्डस्ट्रीमा आउने जमर्को गरेको छु। मैले एक्सपेक्ट गरेको छु तपाईँ सम्पूर्ण व्यक्तित्वहरूले साथ दिनुहुनेछ र हाम्रो यस हिरो रिटर्न्स एउटा एक्सन प्रधान चलचित्र भएको कुरा पनि अघि नरेशजीले जानकारी गराइहाल्नुभयो। यसमा सबिनजी लगायत हामी कलाकारहरूको रोल रहनेछ र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूले माया गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र यस चलचित्र टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
नमस्कार। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, राजकुमारजी, मेरो पहिलो त भन्दिनँ, मेरो झन्डै अन्तिम अन्तिम फिल्मको निर्देशक उज्जवल दाई, गोठा हो, अहिले पनि याद आउँछ मलाई। अघि उद्घोषकजीले, के भन्छ हाम्रो निर्माताजीले धेरै पछि देख्न पाउनुहुन्छ भन्नुभयो। केही हदसम्म उहाँको कुरा ठिक हो, तर योभन्दा पहिला दुई तिनवटा फिल्ममा म कमब्याक भइसकेपछि आइसकेको छु। तर यो फिल्ममा चाहिँ एउटा डिफ्रेन्ट खालको रोल मलाई सबिनजीले अफर गर्नुभयो। एउटा कलाकारले बनाउन लागेको फिल्ममा एउटा कलाकारको मर्म कलाकारले भन्दा अरूले बुझ्न सक्दैन र उसको क्षमता पनि कलाकार प्लस निर्देशकले बुझ्छ। र सबिनजीले मलाई टोटल्ली एउटा डिफ्रेन्ट गेटअप प्लस डिफ्रेन्ट क्यारेक्टरमा मलाई उतार्दै हुनुहुन्छ। मेरो लागि यो फिल्म साँच्चीकै च्यालेन्जिङ छ।
ओके, काउन्टडाउन गरौँ। ओके, 3 2 1 गो। यदि यो राम्रोसँग पड्केन भने पड्क्यो, दोष झन्डै अनुपलाई जान्छ भनेर लागेको थिएँ। अबका लागि अर्को यो पार्टी पोपर पड्काएर उद्घोष गर्ने बेला प्रमुख अतिथि राजकुमारज्यूको हातमा छ। नायिकाज्यूले नै गर्नु पर्ला जस्तो। अध्यक्षज्यू, रेखाज्यू, सबैमा यो सरलै छ। एकचोटि नत्र रेखाजीलाई पनि गर्न दिए हेरौँ न। रेखाजी आफैमा एक हिरो, एक्सन हिरोले यो काम। अब नभए दिल श्रेष्ठतिर सारौँ। अन्तिममा केही लागेन भने शान्ति प्रियजी।
कसको भाग्यमा छ है यो?
ल है, ल है, बडी बिल्डर हिरोले यो पड्काउन सक्ने या हाम्रो पत्रकार सङ्घको अध्यक्ष शान्ति प्रियजीले पड्काउने? शान्तिजी, इज्जत हाम्रो छ है। ओके, अब यता सरोज दाईतिर हो। यो पनि एउटा रमाइलो भयो होइन, सबैको पालो पुगोस् न।
कसैले पनि जाजर गर्न नपाउने हो यो फिल्मलाई।
होइन, अब सरोज दाईको पालो, लास्ट सरोज दाईलाई पनि दिउँ। होइन, रेखाले गरे हुन्छ। अन्तिममा मबाट यता गोपाल कास्टले चाहिँ अन्तिममा पड्काउन लाग्यो मलाई। हजुर, होइन, फिल्मको सुटिङ सकिएको बेलामा अथवा भनौँ फिल्म व्यापक रूपमा चलेको खबर आइसके पछाडि यो हो, पछि एकैचोटि पड्काउने हो, सक्सेस पार्टीको दिन पड्काउने क्या हो?
यो यसले डिस्टर्ब गरिरहेको छ।
र नेपाली चलचित्र निर्माण र निर्देशन गरेर धेरै गोल गरिसक्नु भएको छ दाइले, उज्जवल दाइले।
दाइ के भन्नु? Thank you so much तपाईँहरू सबैजनालाई र सरोज दाई, उज्जवल दाई, सुजिता दिदी, कङ्ग्रेचुलेसन। एकदम पहिलो निर्देशक समाजको अध्यक्ष भएकोमा I'm so proud of you. Rajkumar दाई, देवजी, सबिन, शान्तिप्रिय दाई, सबैजना thank you so much आज यहाँ उपस्थित हुनुभएकोमा। सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। दिनेश अलिक मुस्का टाइपले हेरिरहेको छ किन? र यो फिल्ममा चाहिँ उज्जवल दाई हामी मिलेर जुन अन्दाज भन्ने फिल्म निर्माण गरेका थियौँ, एउटा फिल्म उज्जवल दाईको ब्यानर र अशोक शर्माको ब्यानरबाट चाहिँ त्यो अन्दाजबाट चाहिँ डेब्यु गरेको सबिन श्रेष्ठ र आज उसैले चलचित्र निर्माणमा हात हालेको छ। त्यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। र मैले मेरो चलचित्रमा उसको प्रतिभा देखेर हामीले जुन प्रकारको चरित्रमा म उसलाई लिएका थियौँ, हुन्छ नि, उसले पहिलोचोटि फिल्म बनाउँदा मलाई जुन प्रकारले प्रस्ताव राख्यो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ, किनकि उसको जुन प्रस्ताव राख्ने शैली थियो त्यो अलि टचिङ टाइपको थियो होइन। म त्यो हिसाबले पनि र चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले कथा विषयवस्तु पनि राम्रो छ।